दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9,996 नयाँ मामला थपिएको छ। यससँगै देशमा कुल संक्रमित संख्या बढेर 2,86,579 पुगेको छ। यी कुल संक्रमित संख्या मध्ये 1,41,029 जना स्वस्थ भई घर फर्किसकेका छन् भने 1,37,448 जना अहिले पनि देशका विभिन्न अस्पतालमा उपचाररत अवस्थामा रहेका छन्। यसैगरी गएको 24 घण्टामा 357 जनाको मृत्यु भएपछि देशमा कोरोना भाइरसका कारण मृत्यु हुनेहरूको संख्या 8,102 पुगेको छ। अर्कोतिर स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका आँकडा अनुसार बंगालमा कुल कोरोना संख्या 9,328 पुगेको छ, जसमध्ये 3,779 जना स्वस्थ भइसकेका छन्। त्यही बंगालमा अहिलेसम्म कोरोना भाइरसका कारण 432 जनाको मृत्यु भइसकेको छ। उत्तर बंगालमा कोरोना संक्रमणको स्थिति नियन्त्रणमा आएको उत्तर बंगालका प्रभारी ओएसडी डाक्टर सुशान्त रोयले बुधबार पत्रकारहरूलाई बताएका छन्। उनले बताए अनुसार उत्तर बंगालमा अहिलेसम्म 978 कोरोना पोजिटिभ मामला पाइएको साथै यी मध्येमा 3 जना मानिसहरूको मृत्यु भएको जनाएका छन्। डाक्टर रोयले कोरोनालाई लिएर मानिसहरू भयभीत नहुने पनि बताएका छन्। जलपाइगुडी जिल्लामा बुधबार केवल 2 जना मानिसहरूको रिपोर्ट पोजिटिभ आएको साथै अन्यको रिपोर्ट नेगेटिभ आएको डाक्टर रोयले बताएका छन्। यस विषयमा डाक्टर सुशान्त रोयले अधिक जानकारी दिएका छन्।
তারা দেখাতেই পারে, কারণ তারা একটা টেনশন আছে, অশান্তিতে আছে, বাড়ির বাইরে আছে, 14 দিন ধরে বাড়ির আবহাওয়াটা পাচ্ছে না, এটার মধ্যে অস্বাভাবিক কিছু নেই। কিন্তু আমাদেরও কিছু সমস্যা আছে, সেই জায়গাগুলো বুঝতে হবে। সেটা হচ্ছে যে আপনারা জানেন যে আমরা সপ্তাহ দুয়েক ধরে কিন্তু আমরা এই টেস্টিংয়ের জায়গাটা একটু কম্প্রোমাইজ করতে হয়েছে আমাদের, কারণ 6000-এর উপর ব্যাকলগ করেছিল আমাদের। তা হিসেব তাতে আজকে ব্যাকলগ ক্লিয়ার হয়ে যাবে কালকে বৃহস্পতিবার। কালকে বৃহস্পতিবার থেকে আমরা মানে বৃহস্পতিবার যে সমস্ত স্যাম্পলগুলো ঢুকবে 72 ঘন্টার মধ্যে, আশা করা যাচ্ছে 72 ঘন্টার মধ্যে সেগুলোকে আমরা ক্লিয়ার করতে পারবো। একদিন হয়তো বেশিও লাগতে পারে, কারণ পজিটিভ কেস বেশি যখনই হবে তখন আমাদের সংখ্যাটা কমে যাবে। আমরা আগে যেমন 1500 1600 করে টেস্ট করতে পারছিলাম, পুল করে করা হয়। এখন যদি এই সে ফর এক্সাম্পল যদি 90টা পুল হয়, কথা বলছি, 90টা যদি পুল আমরা তুলি, তার মধ্যে যদি 50টা পুলে পজিটিভ আসে তাহলে 40টা তো নেগেটিভ বেরিয়ে গেল, কিন্তু এই 50টাকে আমাকে আবার ভেঙে করতে হবে 250টা। সুতরাং এই জন্য দেরি হয়ে যাচ্ছে এবং দেরি হবে, কিছু করার নেই। তার জন্য আমরা প্রত্যেকটি জায়গাতে ট্রুন্যাট মেশিনগুলো দিয়েছি সারা উত্তরবঙ্গ জুড়ে, সেটাও মাথায় রাখতে হবে। যে লোকটা নেতৃত্ব দিয়েছিল আমি জানি না, কেউ না কেউ তো নেতৃত্ব দেয়, সবাই মিলে তো একসঙ্গে না, একজন সবাই মিলে হয়ে করে একজন নেতৃত্ব দেয়। তাকে প্রশ্ন করতে খুব ইচ্ছে করে, আপনার যদি কেউ আত্মীয় দিল্লি থেকে আসে, মহারাষ্ট্র থেকে আসে, কোথায় রাখবেন? রাখবেন তো আমাদের যে সমস্ত কোয়ারেন্টাইন সেন্টারগুলো আছে। একটু প্রশ্ন করুন না তাদেরকে। আমার খুব প্রশ্ন করতে ইচ্ছে করেছিল যে আপনার বাড়ির যদি কেউ আজকে মহারাষ্ট্র থেকে বা যেসব 5টা স্টেট আছে সেখান থেকে যদি আসে তারা কোথায় থাকবে? তখন কিন্তু আপনাকে সামনের সারিয়ে দিতে হবে। এই জায়গা এই প্রশ্নগুলো করতে হবে তো।
दक्षिण सिक्किम अन्तर्गत बर्फ्युङ केउजिङ टेरिटोरियलका जिल्ला पञ्चायत सदस्य टीकामाया छेत्रीले बुधबार केउजिङ बखिम जेपियु अन्तर्गत विभिन्न सरकारी कार्यालयहरूमा कार्यरत कर्मचारीहरूलाई मास्क र सेनिटाइजरहरू वितरण गरेका छन्। पञ्चायत कार्यालय, डिस्पेन्सरी, केउजिङ गुम्पा, पशुपालन विभाग कार्यालय, कपिजल चिल्ड्रेन होम सहित अन्य सामाजिक कार्यालयमा वितरण गराएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा युवा एकाइ दिल्ली शाखाका अध्यक्ष अर्पण भुजेलले एउटा भिडियो जारी गरी दार्जिलिङ पहाडका सम्पूर्ण राजनीतिक पार्टी लगायत गाउँ समाजका सम्पूर्ण प्रतिनिधिहरूलाई यस कोरोना भाइरसको महामारीमा देश विदेशबाट घर फर्केर क्वारेन्टाइन सेन्टरमा बस्ने मानिसहरूप्रति भेदभाव नगरिदिने अपिल गरेका छन्। उनले विगत केही दिनदेखि क्वारेन्टाइन सेन्टरमा बस्ने मानिसहरूको गुनासो बढिरहेको बताउँदै ती मानिसहरूलाई खाद्यान्न सामग्री लगायत पिउने पानीको पूर्ण व्यवस्था सरकार अनि जीटीए प्रशासनले गरिदिया जाओस् भनी बताएका छन्।
र म के भन्न चाहन्छु भने तपाईहरुलाई एउटा भिडियो मार्फत हाम्रो देश विदेशमा जति पनि गोर्खा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो है, उहाँहरू आज आफ्नो घर फर्किनु सफल हुनुभएको छ। तर कतिपय क्षेत्रमा है, कतिपय गाउँ घरमा आज सोसियल उहाँहरूलाई क्वारेन्टाइनमा राखेर पनि सोसियल डिस्टेन्सको पालन नभएको र पिउने पानी खानेपिनेको सामानहरू नभएको है, उहाँहरूलाई त्यो साफसफाइहरू नभएको यस्तोहरू हामी सोसियल मिडिया मार्फत देख्नु पाउँदाखेरि एकदमै दुःख लागेर आयो है। हाम्रो गोर्खा सन्तानहरूले यस्तो किन गर्नु, एउटा आफ्नो दाजुभाइ दिदीबहिनी हो है, परदेशमा उहाँहरू परदेशबाट घर फर्केपछि उहाँको गाउँ समाजले या उहाँको जान्ने बुझ्ने बुद्धिजीवीहरूले उहाँहरूलाई एकदमै सुरक्षित हिसाबले राख्नुपर्ने हो है। तर आज धेरै जसो अब जातभात छुट्याउने है र यो पार्टी पोलिटिक्सबाट पनि यस्तो हुँदैछ होला सायद हाम्रो पहाडमा, तर यस्तो नहोस् भन्ने एउटा म निवेदन गर्न चाहन्छु। जसलाई पनि क्वारेन्टाइनमा राख्नुभएको छ उहाँहरू आफ्नो खुसीले परदेश आउनुभएको होइन है, उहाँहरू एउटा कमाउनु आफ्नो परिवार पाल्नुको लागि उहाँहरू परदेश आउनुभएको थियो। तर आज उहाँहरूको यो कोरोना भाइरसको महामारीमा उहाँहरू काम गर्नु सक्नु भएन, परदेशमा खाएर हुन्छ कि नखाएर हुन्छ कि कसरी उहाँहरू कति दिन एक डेढ महिना झेल्नु भएर आज उहाँहरू घर फर्किने र घर फर्किसक्नु भएको छ। तर घर फर्किसकेर पनि उहाँहरूलाई एकदमै दुःख कष्ट भइरहेको हामी यो सोसियल मिडिया मार्फत देख्दाखेरि हामी परदेशमा बस्ने गोर्खे दाजुभाइहरूलाई एकदमै दुःख लाग्छ। किनभने हामीलाई परदेशको ठाउँमा त हामीलाई कसैले चिनेन, फ्याँक्छ भनेदेखिलाई फ्याँकिरहेको छ है। तर आज गाउँ समाजले पनि हामीलाई यसरी छुट्याउनु थाल्यो, भेदभाव गर्नु थाल्यो। किन हामी मजबुरीले हामी परदेश आएको हो है।
दार्जिलिङ विधानसभा क्षेत्रका विधायक निरज जिम्बाले प्रेस विज्ञप्ति जारी गरी कोरोना भाइरस महामारीको सुरुदेखि नै भारत सरकारले राष्ट्रव्यापी तालाबन्दीको घोषणा गरेदेखि आफूले क्षेत्रका मानिसहरूलाई भेटी सहयोग गरिएको जनाएका छन्। उक्त विज्ञप्तिमा उनलाई सहयोग पुर्याउने सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद पनि दिएका छन् भने उनले जनतालाई प्रदान गरेको आधारभूत राहत चिजहरूका साथ सेनिटरी प्याडसँग जोडिने निर्णय गरेको पनि जनाएका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको मालुटार चियाबारीमा बुधबार 4 जना कोरोना पोजिटिभ पाइएको थियो। कोरोना पोजिटिभ पाएपछि स्थानीयहरूमा जुन प्रकारको डरको माहौल सृजना भएको थियो त्यसलाई दूर गर्दै जीटीए सर्भिलेन्स टिम तीनधारे महानदी समष्टिको पहलमा सेनिटाइज गरिने कार्य सम्पन्न भयो। अग्निशमन विभागबाट दमकल कर्मचारीहरूले मालुटारको विभिन्न क्षेत्रहरू लगायत सिमरिङ स्थित प्राथमिक उपस्वास्थ्य केन्द्रमा वरिपरि पनि सेनिटाइज गरिएको थियो। जीटीए सर्भिलेन्स टिम तीनधारे महानदी समष्टिको चिफ कोअर्डिनेटर राजीव थापाको अगुवाईमा मालुटार क्षेत्रमा तत्कालै सेनिटाइजको कार्य सम्पन्न भएको थियो। मालुटार चियाबारीमा 4 जना कोरोना पोजिटिभ केस भएको जानकारी पाउन साथ उनी मालुटार पुगेर एम्बुलेन्स बोलाएर कोभिड अस्पताल लाने व्यवस्था गर्नुको साथै बुधबार बेलुकी अग्निशमनको दमकल बोलाई क्षेत्रका सबै स्थानतिर सेनिटाइज गरिने कार्य गरिएको थियो। उक्त सेनिटाइजको कार्यमा गोजमुमो तीनधारे महानदी समष्टिको कार्यकारी सभापति सीबी राई, उपाध्यक्ष राजु लामा, डीटीडीपीएलयूको केन्द्र सचिव राजेश थापा लगायत सर्भिलेन्स कमिटिको पदाधिकारीहरू उपस्थित रहेको जानकारी प्राप्त रहेको छ। मिरिक महकुमाको पुटुङ चियाबारी अन्तर्गत खप्रेल डिभिजनमा दीर्घदिनदेखि दुधको व्यवसायमा लागि परेका देवकुमार खवासले यस लकडाउनको समयमा पनि मानिसहरूलाई शुद्ध दुध, दही, घिउ उपलब्ध गराइरहेका छन्। उनले वारिपारीका गाई पालकहरूबाट दुध सङ्ग्रह गरी आफ्नो दुध केन्द्र प्रयास दुध उत्पादन केन्द्रमा परिशोधन गरी दुध, दही, पनिर उत्पादन गरी बिक्री वितरण गरिरहेका छन्। यति मात्र नभएर उनले विभिन्न गाउँतिर पनि दुध पुर्याउने गर्दछन्। उनलाई कुनै पनि निकायले आर्थिक सहयोग उपलब्ध गराइदिए उनले यो व्यवसायलाई अझ विराट प्रकारले अघि बढाएर धेरैजना युवाहरूलाई रोजगार दिलाउन सक्ने कुरामा उनी आश्वस्त रहेका छन्। उनलाई जीटीए लघु उद्योग विभाग मार्फत सहयोग प्राप्त भए उनको मात्रै नभएर स्थानीय बेरोजगार युवा जमातको रोजगारको समेत व्यवस्था हुने स्थानीयवासीको पनि भनाइरहेको छ। यसबारेमा उनले थप जानकारी गराएका छन्।
अहिले मलाई त अब यसको म काम मेरो रोकिएन, म रोकौँ भन्दा पनि मलाई कस्टमरहरूले है तपाईँलाई छुट छ ल्याउनु चाहिँ आवश्यकता चिज भएकोले गर्दाखेरि एकदमै मलाई होइन म रोक्नु मलाई ठिक लागेन।
हजुर।
र पनि अब यसको सुरक्षित रहेर यो कोरोना भाइरसको समयमा आफै सुरक्षित रहेर भए पनि है मैले आफ्नो काम रोकिनँ, लगातार चलिरह्यो।
हजुर। हजुर।
म छोटा टिङलिङ हिलगढा बस्ती यहीँ खोपेल, यसमा केही पाएको छैन मैले, खालि आफ्नै कोसिसबाट मात्रै यसलाई एकदमै जोडेर चलाइरहेको छु है त म।
हजुर। हजुर।
जम्मुमा फँसेका गोर्खे चेली प्रीति राई गोरामोमो दिल्ली शाखाको पहलमा साथै गोरामोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डद्वारा आर्थिक सहयोग प्राप्त गरे पश्चात जम्मुबाट फर्किन सफल भएकी थिइन्। यसै सन्दर्भमा उनले एउटा भिडियो जारी गरी सहयोग पुर्याउने व्यक्तिहरूप्रति धन्यवाद दिँदै आभार व्यक्त गरेकी छिन्।
म लकडाउनको कारणले गर्दाखेरि जम्मूमा फँसिएको थिएँ र कतिपय मैले फर्महरू पनि भरेको थिएँ र फर्म भर्दा पनि केही हुन्छ जस्तो आशा थिएन र गोर्खा राष्ट्रिय युवा एकाइ दिल्ली एनसिआर अध्यक्ष अर्पण भुजेल, महासचिव सन्दीप प्रधान र जेएनओ दिल्ली एनसिआर ब्रान्चका लक्ष्मी जोशी दिदी, उहाँहरूको सहायताले नै म यहाँ दिल्लीसम्म आइपुग्न सकेँ र उहाँहरूलाई म धेरै धन्यवाद दिन्छु मेरो मनदेखि। र दार्जिलिङ गोर्खा जिएनएलएफ ब्रान्चका मिस्टर एडवर्ड अजय एडवर्डज्यूलाई पनि म धन्यवाद टक्राउँदछु। उहाँले पनि मलाई आर्थिक अवस्थामा धेरै सहयोग गर्नुभएको छ।
एकातिर सरकारले मानिसहरूको सुविधालाई ध्यानमा राख्दै लकडाउनलाई छुट दिने घोषणा गर्दै आए तापनि स्थानीय स्तरमा कोरोना भाइरसको महामारीबाट बाँच्न दार्जिलिङ पहाडको विभिन्न सहर बजारहरूलाई स्थानीय सङ्घ संस्थाहरूले धारावाहिक रूपमा बन्द राख्ने घोषणा गर्दै आएका छन्। यसै क्रममा बिजनबारी भेगको ऐतिहासिक बजारमा चिन्हित पुल बजारलाई आगामी 30 जुनसम्म बन्द राखिने भएको छ भने पुल बजारको शुक्रबारे हाट समेत नलाग्ने भएको छ। बाहिरका मानिसहरू अनि गाडीहरू विशेष कार्य बिना पुल बजारमा पार्किङ गर्न नदिने कोभिड-19 हेल्प डेस्कका सभापति पासाङ लेप्चाले जनाएका छन्।
महामारीमा अहिले प्रायः कति अब लकडाउन चलिरहेको छ, तपाईँहरूलाई यादै छ, कति जग्गा खुल्यो कति जग्गा चलिरहेको छ। विशेष अहिले तपाईँको दुईवटा स्टेटमा चाहिँ तपाईँको लकडाउन यथावतै राखेको छ। जुन एउटा स्टेट चाहिँ तपाईँको हाम्रो बेङ्गाल पनि पर्छ है। र पनि अब हामीले जुन अब त्यस्तो अब साह्रै स्ट्रिक्ट र अब कठिन प्रकारले त्यो लकडाउन हामीले उयो चाहिँ गराएको थिएनौँ होइन। जसोतसो अब मान्छेलाई अब बेस्ट प्रकारले नै लकडाउन पालन गरिरहेको थियो। तर हालैमा दार्जिलिङमा अहिले तपाईँको आजको रिपोर्ट अनुसार 86वटा केसहरू हामीलाई सुन्नुमा आउँदैछ, रिपोर्टहरू हेर्दैछौँ है। र त्यस्तोहरूलाई चाहिँ देखेर चाहिँ अब हामीले अलिकति भए पनि सतर्कता अप्नाउने प्रयास गरेका छौँ। र हामीले प्रायः हिजो मिटिङ गरेको आधारमा सबै दोकानपाटहरूलाई अब विशेष अब जुन पहिला पनि गरिरहेको थियो त्यसलाई यथावत राखिदिनुहोस् र बाहिरको मान्छे जो चाहिँ अब हामीलाई गाउँको मान्छेमा त त्यस्तो केही अब प्रब्लमहरू हामीलाई छ जस्तो लागेको छैन होइन। किनभने नभए त कतिवटा कुराहरू अब निक्लिहाल्थ्यो, वृत्तान्त तपाईँहरूलाई अगाडि आइहाल्थ्यो, देखिहाल्थ्यो अब पोजिटिभ नेगेटिभ होइन। र अहिले चाहिँ तपाईँको विशेष बाहिरबाट आउनेहरूले गर्दाखेरि चाहिँ हामीलाई अलिकति भय र त्रासको एउटा उयो उत्पन्न भइरहेको छ मनमा। र त्यसलाई चाहिँ कन्ट्रोल गर्नुको लागि हामीले विशेष अब तपाईँको यो दोकानपाटहरूलाई यही आग्रह गरेको छौँ र बाहिरबाट आउनेहरूलाई तपाईँहरूले किनबेच नगरिदिनुहोस्। यो 30 तारिकसम्म जुन एउटा लकडाउन तन्काइएको छ त्यसलाई चाहिँ है तपाईँहरूले पालन गरिदिनुहोस् भनेर हामीले एउटा उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ।
पुल बिजनबारी गोक समष्टि सर्भिलेन्स कमिटी संयोजक राजेश सुब्बा अनि समष्टि गोजोमोमो सभापति एसएम राईले बुधबार बिजनबारी बजारदेखि केही माथि समालबोङ स्थित पुरानो डिग्री कलेजमा बनिएको क्वारेन्टाइन सेन्टरको भ्रमण गरी यहाँ बसेका मानिसहरूसँग भलाकुसारी गरेका छन्। विगत मुम्बईबाट आएका 21 जना प्रवासीहरूलाई केही दिनदेखि पुरानो डिग्री कलेजमा निर्मित इन्स्टिट्युट क्वारेन्टाइन सेन्टरमा राखिएको थियो। रिम्बिक टकबर मिलन बस्ती अगमचोक बिजनबारी क्षेत्रवासीहरूलाई जीटीएको सहयोग औ स्वयंसेवीहरूको निगरानीमा प्रारम्भिक जाँच पश्चात उक्त केन्द्रमा क्वारेन्टाइनको निम्ति ल्याइएको थियो। भ्रमण अवधि समष्टिको पक्षबाट केही प्रोटिन खाद्य वस्तु, पानी, मास्क उपलब्ध गराएको थियो। केन्द्रको व्यवस्थापनसँग सन्तुष्टि रहेको क्वारेन्टाइन बस्नेहरूले जनाए भने जीटीए पक्षबाट मुम्बईदेखि यहाँसम्म सुरक्षित ल्याई संक्रमणदेखि सुरक्षित राख्न पूर्ण सतर्कता जनाउँदै क्वारेन्टाइनसम्म व्यवस्था भएकोमा जीटीए अध्यक्ष अनित थापाप्रति हार्दिक कृतज्ञता प्रकट गरेका छन्।
इन्स्टिट्युसनल क्वारेन्टिन केन्द्रमा गरियो र उक्त इन्स्टिट्युसनल केन्द्रमा विगत 5 जुनको दिन मुम्बईबाट आउनुभएका 21 जना दाजुभाइ दिदीबहिनीहरूलाई स्वास्थ्य विभाग अधिकारीको निर्देशमा अनि जीटीए अधिकृत स्वयंसेवकहरूको विशेष सहयोगमा 5 तारिकदेखि उहाँहरूलाई यहाँ क्वारेन्टिनको व्यवस्था गराएर राखिन आरम्भ भएको छ। र उक्त क्वारेन्टिन स्थलमा उहाँहरूको के कसो सुविधा असुविधा छ त्यही जान्नलाई आज भ्रमण गरियो र क्वारेन्टिनका दाजुभाइ दिदीबहिनीहरूको पक्षबाट यस केन्द्रमा पानीको, खानाको र बिजुली आदिको व्यवस्था सही भएको जान्नमा आयो। यद्यपि विगत सुरुमा 2-4 दिन खाना समयमा नआएको उहाँहरूको विचार भए पनि अहिले सबै कुरो सही हुन गएको उहाँहरूले हामीलाई जानकारी दिए र समष्टिको पक्षबाट उहाँहरूलाई केही प्रोटिनयुक्त खाद्य, मिनरल वाटर र मास्क उपलब्ध गराइयो र स्वास्थ्यकर्मी अनि सुरक्षाकर्मीहरूले आफ्नो कर्तव्य पालन सही प्रकारले गरिरहेको जान्नमा आयो र हामी विशेष स्वास्थ्यकर्मी अनि सुरक्षाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको यो अपूर्व योगदानको कारण आज हाम्रो हजारौँ हजार दाजुभाइ दिदीबहिनीहरूले आफूलाई कोरोना सङ्क्रमणदेखि सुरक्षित महसुस गर्दैछन् र हामी आशा गर्छौँ उहाँहरूको यस सेवाले अवश्य पनि हाम्रा दाजुभाइहरूलाई सङ्क्रमणदेखि सुरक्षित राख्नमा सहयोग पुग्दछ। धन्यवाद।
सुखे मानेभन्ज्याङ समष्टि अन्तर्गत राङभाङ मुखिया गाउँ निवासी रमेश मुखिया अनि रतन मुखियाले आफ्नो 14 दिन पूरा गरेर बुधबार होम क्वारेन्टाइनबाट सुरक्षित बाहिर निस्केका छन्। समष्टि सभापति बुद्ध तामाङ अनि समष्टि हेल्प डेस्कका शिवानी तामाङले जानकारी गराए अनुसार चौथो चरणको जारी लकडाउनको अवधिमा यी दुईजना कुचबिहारमा फँसेका थिए। गत 28 मेको दिन जीटीएको विशेष सहयोगमा आफ्नो गाउँ आइपुगेका थिए भने घरमा क्वारेन्टाइन बस्ने प्रबन्ध नमिल्दा मुखिया गाउँ सृजनशील युवा संघ, स्थानीय मोहन मुखिया तथा उदय मुखियाको विशेष पहलमा तिनलाई समाज भवनको एउटा कोठामा बस्ने व्यवस्था मिलाएको थियो। बुधबार एउटा कार्यक्रमबीच क्वारेन्टाइन समाप्त भएको स्थानीय राङभाङ स्वास्थ्य केन्द्रका एएनएमले जानकारी दिइन्। मुखिया गाउँ सृजनशील युवा समाज सभानेत्री सङ्गीता मुखिया, सचिव राजु मुखियाले समाजको पक्षबाट राङभाङ स्वास्थ्य केन्द्रका एएनएम, आशाकर्मी, आइसिडिएस कर्मी, सुखे माने भन्ज्याङ समष्टि सभापति बुद्ध तामाङ, संयुक्त सचिव फुर्बा छिरिङ शेर्पा अनि जीटीए प्रति आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गरेका थिए।
2020मा चाहिँ हाम्रो भाइहरू यहाँ क्वारेन्टाइनमा बसेको यो सृजनाशील युवा सङ्घले चाहिँ प्रोभाइड गरेर उनीहरूलाई क्वारेन्टाइनमा, उनीहरू चाहिँ कहाँदेखि भन्दाखेरि कुचबिहारदेखि आएको थियो है। र उहाँहरूलाई चाहिँ हामीले आज 14 दिन पुरा भएर चाहिँ आज 15 दिनमा टेकेको हुँदाखेरि आज 10/6/2020मा चाहिँ हामीले उहाँहरूलाई चाहिँ क्वारेन्टाइनदेखि घरमा पठाउँदैछौँ। र हामी चाहिँ सबभन्दा पहिले के भन्नु चाहन्छौँ भने हाम्रो सृजनाशील युवा सङ्घले जति हामीले गर्नु सक्यौँ अघि भाइहरूलाई, त्यो बाहेक हामीले चाहिँ अब हेल्थ कर्मीहरू विशेष गरी बारम्बार आइरहनु भएको छ अघि, उहाँहरूले चाहिँ कति दुःख गरेर चाहिँ कति कति टाढोबाट आइरहनु भएको छ, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद। साथै अन्य भाइ बहिनीहरू पनि यसरी बसिरहेको छ, उहाँहरूको लागि पनि तपाईँहरूको सहयोग चाहियो। त्यसरी नै हामी एसएचजी, सृजनाशील एसएचजी, श्री लक्ष्मी एसएचजी आइसिडिएसले हामीलाई भरपुर सहयोग गरेको छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।